झापादेखि महेन्द्रनगरसम्म जानुहोस्, बस, टेम्पो र माइक्रो बसमा बालेन्द्र शाहका पोस्टरहरू भेट्नुहुन्छ। घर घरमा बालेन्द्र शाहका पोस्टरहरू भेटिन्छन्। किनभने एमाले ज्यूहरूले काम गर्न नदिँदा नदिँदै पनि उहाँले काठमाडौँ चकमक पारेको देख्नुभयो। उहाँ लगायत काठमाडौँ महानगरपालिकालाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु, किनभने यति सुन्दर र यति राम्रो काठमाडौँ यी आँखाले पहिला कहिल्यै देखेकै थिएन। त्यसकारण त्यत्रो अवरोधको बीचमा पनि त्यत्रो काम गर्न सक्छ भने, फुल कार्यकारी भयो भने 5 वर्षमा देशको कायापलट गर्न सक्छ भन्ने कुरो स्ट्रक्चरल इन्जिनियर भएको हुनाले सम्पूर्ण नेपालीमा विश्वास गएको छ र सम्पूर्ण नेपालीले चाहिँ मत हाल्नु पर्यो भने दायाँ बायाँ हेर्दैनन्, पुराना अनुहारलाई आउन दिँदैनन्। अब यसमा रवि लामिछानेजीले पनि छोटो अवधिमा मै हुँ भन्ने साँडेहरूलाई जेलमा कोचेको छ, अहिले पनि जेलमै छन् र अरू पनि जेल पर्दै थिए। हिम्मतिलो मान्छे, केही गरौँ भन्ने मान्छे र अहिलेको जनमत त्यतैतिर लागेको हुनाले कुलमानपट्टि, बालेन्द्रपट्टि, हर्क, अब हर्कजी पनि यति आइदिए हुन्थ्यो, उहाँले अब के सोच्नुभयो, आफ्नै पार्टी खोल्नुभयो। तर मलाई लाग्छ पछि कालान्तरमा गएर उहाँहरूको कार्यगत एकता हुन्छ। यस मुलुकले नयाँ पुस्तामा, नयाँ पुस्ताले शासन सत्ता चलाओस् भन्ने चाहेको छ। पुराना दल विशेषका पुराना नेताहरू जो पटक पटक प्रधानमन्त्री भए र यो मुलुकलाई लुटी मात्रै रहे। घरमा 13 अरब रुपियाँ भेटिएको छ देउपा दम्पतिको घरमा, कम्बोडियामा पैसा थुपारिएको छ एमालेका अध्यक्षज्यूको। उहाँले 23 गतेको घटनाको जिम्मा लिनुपर्छ भनेर निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभएको छ, सुरेन्द्र पाण्डेले भन्नुभएको छ, ईश्वर पोखरेलले भन्नुभएको छ। उहाँकै पार्टीका हस्तीहरूले नै जिम्मा लिनुपर्छ भनेपछि म बयानमा जान्न, म बोल्दिनँ, आयोगलाई गन्दिनँ भन्नुहुन्छ भने उहाँमा दम्ब देखियो, उहाँमा आडम्बर देखियो। उहाँले त म आउँछु, बयान पनि दिन्छु, के भएको म भन्छु, सबै कुरा भन्छु भनेर एउटा सभ्य नागरिकको उदाहरण नेपाली जनतालाई दिनु पर्थ्यो। तर अहिले जग हँसाउनु भयो, जग कस्तो दम्बी, कस्तो आडम्बरी मान्छे रहेछ भनेर सर्वसाधारणले भन्न थाले।
त्यो हिम्मतिलो भन्छ क्या डाक्टर साहब त्यसलाई?
त्यसलाई हिम्मतिलो भन्दैन, मूर्ख एक किसिमले भन्ने हो भने।
केपी शर्मा ओली जति हिम्मतिलो मान्छे यो नेपालमै रहेनछ भन्दैछन् मान्छेहरू।